नमस्कार नमस्कार सबै साथीहरूमा एकदमै म दुःखद खबर लिएर तपाईँहरूको माझमा जोडिएको छु। कुवेतमा एक नेपाली 26 वर्ष युवतीले आत्महत्या गरेकी छिन्, केही सोच्न नसकेर। उनको बङ्गाली केटासँग लभ पर्छ, हामीलाई निकट स्रोतले जानकारी गराए अनुसार। अनि त्यस पछाडि 4 महिनाको बच्चा जुन बङ्गालीको ती नेपाली चेली 26 वर्षकी, उनको पेटमा बङ्गालीको बच्चा बसिसकेपछि बङ्गाली फरार हुन्छन्। त्यस पछाडि ती नेपाली चेलीले केही सोच्नै नसकेर, केही विकल्पै नभएर उनले आत्महत्याको विकल्प रोजेको भन्ने कुराहरू हामीलाई निकट स्रोतले जानकारी गराएको छ। हामी सामु एउटा भिडियो पनि प्राप्त भएको छ। एकजना महिलाले मेरो भिडियो राखिदिनुहोस् जनचेतनाको लागि भन्नुभएको छ। उक्त भिडियो राख्नेछु, त्योभन्दा अगाडि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। बडा दुःखको खबर छ, ताकि आगामी दिनमा हाम्रा नेपाली चेलीबेटीहरूले, छोरी चेली नातिनीहरूले, दिदीबहिनीहरूले चाहिँ यस्ता घटनाहरू नघटाउन् है। अपरिचित व्यक्ति बङ्गाली पठानहरूसँग चाहिँ चाहिने परम्परागतदेखि चल्दै आएको भन्ने पनि कुराहरू छन् होइन। लभ पर्ने नेपाली केटीहरू चाहिँ अलिकति उनीहरू चाहिँ उनीहरूको सेलरी चाहिँ धेरै भएको, तर नेपालीहरू चाहिँ को चाहिँ सेलरीहरू कम्ती हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नि नेपाली केटीहरू चाहिँ अन्य देशकोसँग लभ पर्नको लागि बाध्य हुन्छन् भन्ने कुराहरू पनि छ। त्यसरी लोभिनु हुँदैन है, सचेत रहनु होला। हाम्रो च्यानलमा फर्स्ट टाइम जोडिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल दबाउनुहोस् अनि अल बटनमा दबाउनुहोस्। अबको पालोमा हामीलाई एक मिनट पठाएको भिडियो तपाईँहरूको माझमा राख्न चाहन्छु जस्ताको तस्तै।
फेरि पनि कुवेतमा अर्को घटना घटेछ। हुन त यस्तो खालको घटनाहरू अरू देशहरूमा पनि घटि नै रहेको हुन्छ, तर त्योभन्दा अलिकति बढी चाहिँ यही कुवेतमै घटेको हो कि जस्तो लाग्छ। एक चेली 26 वर्षको मात्र दुःख गरेर पैसा कमाउन कुवेत आएको, तर त्यही पैसा कमाउने क्रममा एउटा बङ्गालीसँग भेट भएछ, माया प्रेम बस्यो होला। त्यसपछि सँगै लिभिङ टुगेदरमा बस्दै आएको थिएछ। जब त्यो बङ्गालीको 4 महिनाको बच्चा पेटमा आयो, त्यसपछि त्यो बङ्गाली फरार भएछ। अनि चाहिँ यी चेलीले चाहिँ केही पनि सोच्न नसकेर आत्महत्या गरेर आफ्नो प्राण त्यागेछ। यो नेपाली दिदी बहिनीहरू पनि के भएको, दुःख गरेर पैसा कमाउन विदेशमा आएको हो कि बङ्गाली पाकिस्तानी धोतीको पछाडि लागेर आफ्नो प्राण त्याग्न आएको हो, बुझ्नै सकेको छैन। के चाहिँ छ क्या त्यो बङ्गाली पाकिस्तानी धोतीको पछाडि? हाम्रै देश नेपालीहरू छ त, गरिब नै किन नहोस् तर इमान्दारी नेपाली केटाहरू पनि भेटिन्छ के, यदि आफू सही र राम्रो छ भने। यसरी विदेशमा आएर बाहिर देशको मान्छेहरूको पछाडि लागेर आफ्नै प्राण धेरै नेपाली दिदीबहिनीहरूले त्यागिरहेको घटनाहरू हामीले हेर्दै आएको छौँ, सुन्दै आएको छौँ र समाचारहरू पनि यसरी आइरहेको छ है। नेपाली दिदीबहिनीहरू अलिकति बुद्धि लगाएर विदेशमा रहनुहोस्। यस्ता विदेशीहरूको धोती बङ्गालीहरूको पछाडि लागेर, पठानीहरूको पछाडि लागेर आफ्नो प्राण नत्याग्नुहोस्। त्यो जन्म दिने आमा बाउलाई सम्झिनुहोस्। यही दिन देख्नको लागि ती आमा बाउले संसार देखाएको थियो? थिएन नि। आफ्नो देशको भएको भए त सजाय मिल्थ्यो त्यसलाई, होइन? तर अब त्यो बङ्गाली पठानी कहाँको कुन देशको, त्यसलाई के सजाय मिल्छ? मिल्दैन। त्यसैले सोच्नुहोस् दिदी बहिनीहरू,